श्रम सँस्कृति पार्टी केवल राजनीति होइन, उत्पादन र रोजगारमुखी नीति अघि बढाउँछौँ।
यहाँ थारू समुदाय र मगर समुदायलाई जनसाङ्ख्यिक हिसाबमा कमजोर बनाउन जुन हिसाबले क्षेत्र विभाजन भएको छ, यसको पनि संशोधन हुनुपर्छ। किनकि
तपाईँ केही दिन अगाडिसम्म काठमाडौँका गल्लीमा क्यामेरा समातेरै बुम समातेरै पत्रकारिता गर्दै हिँड्नु भएको थियो। अहिले अगाडि माटो राखेर तपाईँले माटोमा भोट दिनुहोस् भन्दै हुनुहुन्छ। तपाईँले यहाँको माटोको बारेमा चाहिँ कति जान्नु भएको छ त? साँच्चै नै यहाँको माटोको बारेमा तपाईँलाई ज्ञान छ?
मैले पनि माटो चिनेको छु र माटोले पनि मलाई चिनेको छ।
72-73 जना छोराहरूले गुमाएको त्यो ज्यान गुमाएको त्यो देश नेपालमा बगेको रगतको मूल्याङ्कन गरेर हामी अगाडि बढ्नेछौँ।
बालेन शाहजीले जुन कुरो उठाउनु भएको थियो वन क्षेत्रका बस्तीहरूलाई सार्नुपर्छ भनेर, यो एकदमै गलत कुरा हो।
नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य राजनीतिक दलहरूले हाम्रो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा हाम्रो हक अधिकारको लागि उहाँहरूले आवाज उठाउनु आउनु भएन, साथ दिन आउनु भएन। त्यसैले गर्दा म देशको लागि केही गर्छु भन्ने व्यक्तित्व हर्क साम्पाङसँग म जोडिन पुगेँ।
अनि यहाँको ठ्याक्कै समस्या के हो र कुन समस्या तपाईँले सोलुसन गर्ने योजनाका साथ अगाडि आउनु भएको?
अब यस लगायत सम्पूर्ण सुकुम्बासीहरूले लाल पूर्जा प्राप्त नगरेसम्म सांसद भवनको कुर्सीमा होइन भुइँमा बसेर म मेरो आवाज उठाउने छु र कुर्सीमा बस्ने छैन।
नवलपुर 1 र 2 क्षेत्रका आमा बुवा दाजुभाइहरूले अत्याधिक बहुमतले जिताइदिनु हुन म विनम्र अनुरोध गर्दै।
जनताको कुरा तपाईहरू मार्फत देशभर पुर्याउने आशामा छु। यहाँ उपस्थित हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने सुकुम्बासीहरूको अधिकार दिलाउने हाम्रो पार्टीको प्रतिबद्धता छ र श्रम सँस्कृति पार्टी केवल राजनीति होइन, उत्पादन र रोजगारमुखी नीति अघि बढाउँछौँ। देवचुली डाँडादेखि नारायणी किनारा, गैँडाकोटदेखि विनय त्रिवेणीसम्मको क्षेत्रलाई धार्मिक एडभेन्चर र कम्युनिटी पर्यटकको केन्द्र बनाउने योजना हाम्रो प्राथमिकतामा हो। त्यस्तै प्राकृतिक चिकित्सालयलाई नेपालमै पहिलो मेडिकल कलेजको रूपमा विकास गर्नको लागि ध्यान आकर्षण गराउने म आफ्नो पार्टीको तर्फबाट पुरा सहयोग गर्ने प्रतिबद्धता राख्दछु। अब जस्तै अहिले चाहिँ सुन्ने गरिन्छ हाम्रो पुरानो इतिहास बोकेका पार्टीहरूबाट है, अब देश चाहिँ सङ्कटतिर डुब्ने हो कि देश चाहिँ डुब्न लाग्यो भन्ने धेरै चिन्तनको विषय पनि छ। मैले यो चाहिँ सुन्ने गर्छु हैन। अब कुनै नयाँ दल आउँदै गर्दा पनि डुबाउने हुन् कि भन्ने कुराहरू पनि आएको छ। त्यसको लागि मैले हजुरहरू समक्ष एउटा के अनुरोध गर्छु भने हामी श्रम सँस्कृति पार्टीको तर्फबाट नयाँ पार्टी उदाएको छ, यसैले देश अवश्य पनि बचाउँछ। यो पार्टीले देश डुबाउन दिँदैन। त नितान्त यही माटोमा जन्मेको हर्क साम्पाङजीले देशको अभिभार लिन्छु, म देशलाई सम्हाल्छु भनेर जुन किसिमले अगाडि आउनुभएको छ, यसमा हजुरहरू सबै मिडिया कर्मीहरू साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा चाहिँ फैलाएर देशलाई बचाउनु पर्छ। र अहिलेको अमूल्य भोट, एक भोटले चाहिँ यो तपाईँले होइन आम नागरिकले भन्नुहुन्छ एउटा भोट त हो जता हाले पनि भन्नुहुन्छ, तर त्यो भोटको महत्त्व कति हुन्छ भन्ने कुरा सायद उहाँले बुझ्नुभएको छैन। त्यो भोटलाई, अमूल्य भोटलाई खेर नफालिकन यसपालिको भोट चाहिँ चुनाव चिन्ह माटोमा दिनु हुन पनि म समानुपातिको तर्फबाट उम्मेदवार अस्मिता गैरीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
म नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 को माटो चुनाव चिन्ह लिएर प्रत्यक्ष उम्मेद्वार। किन कमलकै उम्मेद्वार, किन माटो चुनाव चिन्हलाई नै जिताउने भन्ने विषयमा चाहिँ हामीले जित्दै गर्दाखेरि अरूका पनि एजेन्डाहरू तपाईँहरूले हेर्नुभयो होला, सुन्नुभयो होला, उस्तै उस्तै जस्तो पनि सुनिन सक्छ, देखिन सक्छ। त्यसका बावजुद पनि किन माटोलाई नै हाल्दाखेरि चाहिँ माटो नै विजय हुँदा त्यो पुरा हुने सम्भावना कसरी बढ्छ भन्ने कुरामा हर्क साम्पाङ जो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले आफूले 3 वर्षसम्म काम गरेर पनि देखाइसक्नु भएको छ। एक हिसाबले भन्ने हो भने स्थानीय तहमा परीक्षण भएको नेतृत्व छ, उहाँसँग दृष्टिकोणको हिसाबले हेर्ने भने पनि प्रष्ट दृष्टिकोण छ र हाम्रो क्षेत्रसँग मिल्दोजुल्दो उहाँको क्षेत्रको जुन विकास भयो त्यो मिल्दोजुल्दो जस्तो देखिन्छ। गाउँै गाउँले भरिएको नेपाल, आफैमा बढी जनसङ्ख्या गाउँमा बस्नुहुन्छ र उहाँको प्रतिनिधित्व हेर्ने भने नि गाउँका लागि, किसानका लागि, जनजाति आदिवासीहरूको भाषा, धर्म, संस्कृति, परम्पराको संरक्षणका लागि उहाँले जुन हिसाबले बहुभाषिक पाठशालाहरूको निर्माण, देखि लिएर पर्यटन प्रवर्धनको लागि श्रम नै गरेर जुन पार्क निर्माण गर्नुभयो, हाम्रो अर्थतन्त्रलाई माथि उठाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा जुन पर्यटन व्यवसाय छ त्यसलाई पनि प्रवर्धन गर्न पर्ने नवलपुरको आजको आवश्यकता। यो थारू समुदाय, मगर समुदायको परिकार, परिवेश, संस्कार, परम्परालाई संरक्षण गर्न सकियो भने मात्रै हाम्रो पर्यटन प्रवर्धन हुन सक्ने जुन सम्भावना छ त्यसलाई मध्यनजर गर्दै कसरी अब पर्यटनलाई प्रवर्धन गर्ने त? थारूको संरक्षण हुँदै गर्दा, मगरको भाषा, धर्म, संस्कृति, परम्परा, परिकार संरक्षण हुँदै गर्दा कसरी पर्यटन बढ्छ भन्दै गर्दा एकजना मान्छे पर्यटकको रूपमा, आन्तरिक या बाह्य पर्यटकको रूपमा नवलपुरमा घुम्न आउँदै गर्दा उसले मोमो र चाउमिन खान नपरोस्, उसले थारूका परिकार खान पाओस्, उसले मगरका परिकार खान पाओस्। त्यो अनि कम्तीमा नि ऊ एक दिन भए पनि बस्छ। उसले नयाँपन, नयाँ रहनसहन, नयाँ संस्कार, नयाँ भाषा सुन्न पायो भने कम्तीमा ऊ एक दिन भए पनि बढी बस्छ। त्यसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर हामीले भाषा, धर्म, संस्कृति भन्ने कुरा कुनै एउटा जातको मात्रै हुँदैन, त्यो देशकै गर्वको कुरा हो। त्यो सँगसँगै पर्यटनलाई पनि जोड्ने हाम्रो मुख्य एजेन्डा छ। त्यस्तै जुन लोकल रक्सीलाई ब्रान्डिङको विषय, लोकल जुन जनसमुदायले बनाउनुहुन्छ आफ्नो अर्थतन्त्र सुधार गर्नको लागि भनेर उहाँहरूको आर्थिक अवस्था केही हदसम्म रोजगारी सिर्जना गर्न त्यो मदिरा उत्पादनले पनि केही सहयोग पुर्याएको हुन्छ। तर नेपालको प्रशासनले त्यसलाई नष्ट गर्ने नाममा जुन हिसाबले नष्ट गर्छ, यो कानुनी हिसाबमै जुन किसिमले कानुनै नभएको कारणले या कानुनले नष्ट गर्न पर्ने बाध्यताका कारणले प्रशासनले गरिरहेछ। एउटा प्रतिनिधि सभाको उम्मेदवारको हिसाबले एउटा कानुनमा भएका समस्याहरू संशोधन गर्नु या त्यो कानुनहरू खारेज गर्नु पनि एउटा प्रतिनिधि सभा सांसदको दायित्व पनि पर्छ, कर्तव्य पनि हो। त्यसको लागि पनि पहल गर्ने अर्को एजेन्डा छ। त्यस्तै गरी कृषिमा चाहिँ हामीले भन्दै त गर्छौँ कि कृषिमा आधुनिकीकरण, तर कसरी आधुनिकीकरण गर्ने त? कति सम्भावना छ त नवलपुरमा? नवलपुरको तराई भेगलाई हेर्ने भने, भित्री मधेसलाई हेर्ने भने केरा खेती लगायतको, तरकारी खेती लगायतको सम्भावनाहरू छ। पहाडी बेल्टलाई हेर्ने भने, हाम्रो जङ्गल घाँसे मैदानहरूलाई हेर्ने भने जुन किसिमले पशु पन्छीहरूको पालनबाट पनि एउटा रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसलाई पनि हाम्रो अर्को एजेन्डामा पर्छ। त्यस्तै गरी जनताले चाहिँ प्रकृतिको संरक्षण त गरिरहेछन्, जङ्गलको संरक्षण पनि त्यहीँको समुदायले गरिरहेछ। तर एउटा सामान्य घर बनाउनु पर्यो, सामान्य गोठ बनाउनु पर्यो भने पनि त्यो प्रकृतिको जुन रुख चाहिँ, जङ्गलको रुख चाहिँ हेरेर बस्नुपर्ने, बाहिरबाट किन्न पर्ने जुन कानुनी कारणले नै उल्झन छ, कसैले चाहेर नचाहेर कानुनले नै रोकेको कारणले उहाँहरू एउटा सानो घर बनाउँदै गर्दा पनि महँगो काठ किन्न पर्ने, तर त्यहाँको जङ्गल चाहिँ त्यहीँको स्थानीयले संरक्षण गर्न पर्ने जुन परिस्थिति छ, संरक्षण सँगसँगै उपयोग त्यहीँको स्थानीयले, त्यसको लागि पनि हामीले पहल गर्ने अर्को एजेन्डा छ। त्यस्तै गरी जुन हिसाबले हाम्रो तराई भन्दा पनि नारायणी किनारमा जुन माछामा पालनको सम्भावना या माछा चाहिँ भइरहेको, त्यहाँ एक दुईजनाले मारेकै भरमा उनीहरू कानुनी उल्झनमा पर्न पर्ने, कतिपयको त पेसा नै त्यही छ, त्यसलाई पनि केही हदसम्म भए पनि त्यहाँको स्थानीयले त्यहाँको नारायणीको माछा हेरेर मात्रै बस्न नपरोस्, केही उपयोग गर्दै गर्दा कानुनी उल्झनहरू आउँछन् भने त्यो समस्याहरू समाधान पनि कसरी गर्न सकिन्छ, त्यो अर्को विकल्पको रूपमा कसरी जान सकिन्छ। मध्यवर्तीको कारणले विभिन्न समस्याहरू जुन जङ्गली जनावरहरूको कारणले जनताले जुन समस्या पाउनु भएको छ, यो समाधान कसरी गर्न सकिन्छ, एउटा कानुन संशोधन गर्ने, कानुन खारेज गर्ने या नयाँ कानुन बनाउने, निर्वाचन हुँदैछ यो, त्यसैको लागि के के कानुनहरू संशोधन गर्नुपर्छ त्यो विषयमा पनि छलफल गर्ने, त्यहाँको स्थानीयलाई के गर्दा चाहिँ अझै सहज हुन्छ त्यो हाम्रो एजेन्डा छ। लगायतका विषयहरू हाम्रा मुख्य क्षेत्र नम्बर 2 का एजेन्डाहरू हुन्। र अर्को एजेन्डा भनेको मुख्यतः यहाँ थारू समुदाय र मगर समुदायलाई जनसाङ्ख्यिक हिसाबमा कमजोर बनाउन जुन हिसाबले क्षेत्र विभाजन भएको छ यसको पनि संशोधन हुनुपर्छ। किनकि एउटा सांसदको काम चाहिँ यहाँ बाटो बनाउने, पुल बनाउने, त्यो समन्वयन गर्ने काम होला, तर त्यति मात्रै काम होइन। जुन हिसाबले क्षेत्र चाहिँ हाम्रो विभाजन भएको छ, यो क्षेत्रलाई चाहिँ पूर्व पश्चिम राजमार्गको तल र माथि गरेर दुईटा क्षेत्र बनाउने बित्तिकै थारू समुदायको बाहुल्य भएको क्षेत्र 1 नम्बर तल्लो बेल्ट पर्छ र माथिल्लो बनाउने बित्तिकै मगर समुदायको बाहुल्य भएको क्षेत्र बन्छ। त्यसले सक्षम बाहुन क्षेत्रीहरू या अरू जातको मान्छे पनि प्रतिस्पर्धा गर्न त सक्नुहुन्छ, तर त्यसले एउटा कुरा चाहिँ के गर्छ भन्दा थारू समुदाय र मगर समुदायको धर्म, संस्कृति, परम्परा र भाषालाई संरक्षण गर्न सक्छु, गर्छु भन्ने मान्छे मात्रै विजय हुन्छ। किनकि कुनैको पनि जातको मात्रै धर्म हुन्न, त्योसँग पर्यटन जोडिया हुन्छ, त्योसँग राष्ट्र जोडिया हुन्छ, त्योसँग सहअस्तित्व जोडिया हुन्छ।
त्यो भएर यो क्षेत्र विभाजन पनि जुन हिसाबले पहिला भयो यसमा पनि पुनर्संरचना हुनपर्छ लगायतका मागहरू छन्। अहिले यति नै राखेँ, हस्त धन्यवाद।
क्षेत्र नम्बर २ का उम्मेदवार कमल चापागाईँलाई सिधा प्रश्न। हिजो तपाईँ केही दिन अगाडिसम्म काठमाडौँका गल्लीमा क्यामेरा समातेरै बुम समातेरै पत्रकारिता गर्दै हिँड्नु भएको थियो। अहिले अगाडि माटो राखेर तपाईँले माटोमा भोट दिनुहोस् भन्दै हुनुहुन्छ। तपाईँले यहाँको माटोको बारेमा चाहिँ कति जान्नु भएको छ त? साँच्चै नै यहाँको माटोको बारेमा तपाईँलाई ज्ञान छ?
होइन, कति जान्ने भन्ने प्रश्न, जान्ने भन्ने प्रश्न आफैमा हुँदैन होइन। मान्छे जन्मदै सिक्दै जाने हो, मृत्यु पर्यन्त सिक्ने कुरा हुन्। मैले सबै चिज जानेछु त्यही भएर म उम्मेदवार भएको भन्ने मेरो कुनै दाबी पनि रहँदैन। तर म यहीँ जन्मेको हुर्केको 2-4 वर्ष काठमाडौँमा गएर बस्दैमा यो माटै थाहा नहुने, यो विषयवस्तु नै मेरो लागि नयाँ हुने भन्ने प्रश्न त नरहला। 2-4 वर्ष रोजगारीका लागि कामको सिलसिलामा जोसुकै पनि जहाँ पनि जान सक्नुहुन्छ। मेरो जन्म यही जिल्लामा भएको हिसाबले मेरो जुन क्षेत्रबाट म उम्मेदवारी छु त्यही क्षेत्रमा मेरो जन्म, हुर्काई, पढाइ भएको कारणले, कलेजसम्मको पढाइ यहीँ भएको कारणले गर्दा यो माटो मैले नचिनेको भन्ने छैन। मैले पनि माटो चिनेछु र माटोले पनि मलाई चिनेको छ। किन यहीँको माटोको उत्पादन खाएर म हुर्केँ, बढेँ भने यो माटोले नै मलाई चिनेछ कि म।
यदि त्यसो हो भने यहाँको ठ्याक्कै समस्या के हुन् र कुन समस्या तपाईँले सोलुसन गर्ने योजनाका साथ अगाडि आउनु भएको थियो?
यहाँको मुख्य समस्या त सुकुम्बासी बस्ती नै हो, उहाँहरूले पनि भन्नुभयो त्यो मुख्य समस्या छ। अहिलेसम्म पुराना दलहरूले एउटा भोट ब्याङ्कको रूपमा मात्रै उपयोग गरे। अब कानुनी हिसाबमा उल्झनहरू देखाउने जुन परिस्थिति छ, गरिबहरूको लागि चाहिँ कानुनी हिसाबमा समस्याहरू देखाइन्छ। तर यो देशमा कार्यकारी प्रधानमन्त्री बन्दै गर्दा साँच्चै नै संविधान पल्टाउने हो, कानुन पल्टाउने हो भने त सुशीला कार्की पनि प्रधानमन्त्री बन्न मिल्दैन। तर उहाँ बन्न मिल्ने एउटा गरिबले पूर्जा पाउने कुरामा चाहिँ यो 10 वर्ष 20 वर्षसम्म कानुन देखाएर जुन एउटा गरिबलाई चाहिँ छल्ने ढाँट्ने मात्रै जुन प्रवृत्ति भइरहेछ पुराना दलहरूप्रतिबाट, यसको अन्त्य गर्नको लागि सुकुम्बासीलाई साँच्चै नै लाल पूर्जा दिन सकिन्छ। कुनै कानुनी व्यवधान छन् भने त्यो संशोधन गर्नुपर्छ, त्यो काम सदनको हो, संसदको हो, त्यसको समाधानको लागि। र अर्को भनेको यहाँ जुन हिसाबले थारू समुदाय र मगर समुदायको बाहुल्य बस्ती छ, तर यहाँ कित्ताकाटै गर्दाखेरि कसरी कित्ताकाट गरिरहेछ भन्दा पुराना दलहरूले आफ्नो जित्ने भोट ब्याङ्कको रूपमा वडा वडामा कसरी जित्या थियो त त्यसरी विभाजन भएको छ। त्यो भएर तल्लो बेल्ट र माथिल्लो बेल्ट गरेर दुईवटा बेल्टमा क्षेत्र छुट्याउनुपर्छ। त्यसले कम्तीमा उनीहरूको धर्म संस्कृति परम्परा पनि जोगिन्छ र त्यसले पर्यटन पनि प्रवर्धन हुन्छ। त्यसले कम्तीमा नै हो सक्षम मान्छे आउनुपर्छ भन्ने प्रश्न पनि आउला, यहाँ जातको कुरा भन्ने कुरा पनि आउला। यो जातको कुरा होइन, सक्षम भए बाहुन छेत्री जोसुकै पनि चुनाव लड्न पाइएको छ। मधेसमा गएर एउटा बाहुनको छोरो पनि चुनाव जित्न सक्छ, तर एउटा मधेसी स्याङ्जा पर्वतमा गएर किन चुनाव लड्न सक्दैन त, किन जित्न सक्दैन त? यो त अहम प्रश्न हो नि त। किन कसैले जातको प्रश्न उठ्दै गर्दाखेरि किन उठिरहेछ त, त्यो समाधान त गर्नु पर्यो। त्यो मेरो अर्को एजेन्डा हुन्छ। र मदिरा जुन किसिमले कि त हामीले निषेधै गर्नु पर्यो मदिरालाई, होइन भने स्थानीय जनताको आर्थिक आम्दानीसँग जोडिएको विषय स्थानीय जनताले मदिरा उत्पादन गर्नुहुन्छ भने त्यसलाई ब्रान्डिङ गर्ने कुरा, बरु रेगुलेटेड गर्ने कुरा, त्यसलाई समन्वयन गरेर त्यो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र कृषिलाई बजारसँग जोड्न नसक्दाको कारणले यहाँ उत्पादन चाहिँ हुने, बिक्री नभइसकेपछि त्यो उत्पादन गर्न अर्कोचोटि किसानले फेरि जागर नगर्ने र इन्सुरेन्सको व्यवस्था नहुँदाखेरि उनीहरू एकचोटि क्षति भयो भने अर्कोचोटि फेरि लगानी गर्न नसक्ने परिस्थितिको अन्त्य गर्ने लगायतका एजेन्डाहरू छन्।
सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। आज नवलपुर क्षेत्र नम्बर १ बाट म समानुपातिक उम्मेदवार किन भन्दै गर्दा आज इमान्दार, निष्ठावान र नेतृत्व आजको आवश्यकता हाम्रो देशमा रहेको छ र दीर्घकालीन रूपमा हुन नसकेको यो सुकुम्बासी समस्या समाधान पुस्तौ पुस्तासम्म सुकुम्बासी नै भएर बस्नुपर्ने यो हाम्रो देशको नीतिलाई हामीले तोडेर, यो प्रखारलाई तोडेर हामीले देशमा भएका जनतालाई सुकुम्बासीबाट मुक्त गराएर उहाँहरूलाई जग्गा धनी प्रमाणपत्र, उहाँहरूको सुकुम्बासीको पहिचान गरी उहाँहरूलाई जग्गा धनी प्रमाणपत्र प्राप्त गराएर उहाँहरूलाई हामीले उहाँहरू आफू सुकुम्बासी हो, म पीडित हो भन्ने कुराबाट उहाँहरूलाई मुक्त गराउन चाहन्छु। आज महिलाको नेतृत्व गर्दै हिँड्दाखेरि आज हाम्रो देशमा भएको अति मार्मिक र अकल्पनीय घटना जेनजी आन्दोलनमा 72-73 जना छोराहरूले गुमाएको त्यो ज्यान गुमाएको त्यो देश नेपालमा बगेको रगतको मूल्याङ्कन गरेर हामी अगाडि बढ्नेछौँ। यदि हामी संसद भवन तक पुग्यौँ भने त्यसको मूल्याङ्कन अवश्य नै गर्नेछौँ। एउटा आमा रोएको पीडा हामी हाम्रो आफ्नै सन्तान गुमाएको जस्तो हामीलाई महसुस भएको छ। 3 नम्बरमा हाम्रो रोजगारी, हाम्रो विदेश हिँड्नु पर्नेको पीडा, आज साना साना 3 महिनाका कलिला बच्चा छोडेर आमाले आफ्नो बच्चालाई दुध खुवाउने अधिकार पनि नपाएर उहाँ विदेश हिँड्नु परेको छ। आज साना साना बुढाबुढी बा आमालाई एउटा चिसो तातो पानी दिने बेलामा छोराछोरी विदेश हिँड्नु परेको छ। आज 18 वर्षका बच्चा कलिला बच्चालाई विदेश पलायन गर्नु परेको छ। यो नीतिलाई हामीले आफ्नो देशमा नै रोजगार दिलाएर आफ्ना सन्तानबाट बाबुआमालाई नबिछोडाइकन, हामीले सन्तानलाई पनि आफ्नो बाबुआमासितबाट नबिछोडाइकन हामीले देशमा नै केही रोजगार गर्नेछौँ। हाम्रो देशमा पनि अनेक श्रम गरेर हामीले खाने बाटोहरू गर्न सकिन्छ। हाम्रा श्रम सँस्कृति पार्टीका नेता हर्क साम्पाङले यो नीतिलाई अपनाएर हाम्रो धरानमा उज्यालो बनाएर देखाइसक्नु भएको छ। त्यसकारण आज हामी श्रम सँस्कृति पार्टीमा आबद्ध भएर हामी दुखी गरिब पीडितको आवाज उहाँ सामुबाट उहाँ मार्फतबाट हामीले संसद तक पुर्याउने प्रतिबद्धता जाहेर गर्दै मेरो उम्मेदवारी दिएको छु। सम्पूर्ण हाम्रो क्षेत्र नम्बर 1 मा रहनुभएका बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शान्तिदेवी पौडेल, समानुपातिक उम्मेदवार शान्तिदेवी पौडेलको तर्फबाट माटो चिन्हमा भोट दिएर हामीलाई अत्याधिक बहुमतले जिताउनुहोला भन्ने अनुरोधका साथ मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म नारायण भण्डारी, यस श्रम सँस्कृति पार्टी नवलपुर जिल्लाको प्रचार प्रसार समिति सल्लाहकार। अब यति भन्दै गर्दा मैले अघिको एउटा विषयलाई जोड्न चाहेँ। अघि उम्मेदवारजीले सायद अलिकति चाहिँ समय कम भएको कारणले पनि गर्दाखेरि त्यसलाई प्रश्न पार्न सक्नु भएन। जुन झापाको कुरो जुन हाम्रो बालेन शाहजीले जुन कुरो उठाउनु भएको थियो, वन क्षेत्रका बस्तीहरूलाई सार्नुपर्छ भनेर, यो एकदमै गलत कुरा हो। सुकुम्बासीले स्थानान्तरण खोजेको होइन। सुकुम्बासीले के खोजेको हो भने यो हरेक सुकुम्बासीले सुन्न जरुरी छ है, चाहे त्यो मध्यवर्तीको होस्, चाहे त्यो अव्यवस्थित होस्, चाहे त्यो सामुदायिक वनको होस्, हरेक जिल्लाभरिका देशभरिका सुकुम्बासीले यो कुरो बुझ्न जरुरी छ कि सुकुम्बासीले वर्षौँदेखि प्रयोग गरेको जमिन, जसको उसको पुस्तै त्यहीँ गइसक्यो, उसको बाउ त्यहाँ मरिसक्यो, उसको आमा त्यहाँ बितिसक्नुभयो, उसको अघिल्लो पुस्तै त्यहाँ गइसक्यो, उसले त्यो जमिन 50 वर्षभन्दा बढी प्रयोग गरिसकेको छ। 10 वर्षको कुरा छोडिदिनुहोस्, 50 वर्ष प्रयोग गरेको जमिन त्यो माटोले उसलाई चिन्छ, त्यो समाजले उसलाई चिन्छ, त्यो भूगोलले उसलाई चिन्छ र वर्षौँसम्म प्रयोग गरेको र त्यही जङ्गल जोगाएको उसले अधिकार खोजेको, स्थानान्तरण होइन। त्यो भएर भीमचन्द्र गुरुङजीलाई किन उठाइयो भन्नु होला। अस्ति कुरा चलिरह्यो, भीमचन्द्र चाहिँ एउटा कुनै पार्टीमा भए पनि सम्पूर्ण गरिब सुकुम्बासी पीडितहरू र श्रमजीवीको पक्षमा उहाँ उभिने मान्छे। उभिसकेपछि अब सबै हामी चाहिँ सुकुम्बासी नवलपुर जिल्लाभरिका गैँडाकोटका सुकुम्बासीका प्रतिनिधित्वहरू, काउसतीका, त्यसपछि नवलपुरका वडा वडाका सम्पूर्ण प्रतिनिधिहरू बसेर हामीले एउटा डिसिजन के गर्यौँ भने सुकुम्बासीको प्रतिनिधित्व संसदमा बोल्नको लागि सुकुम्बासी नै चाहिन्छ। जसरी महिलाको प्रतिनिधित्व महिला चाहिन्छ, जनजातिको जनजाति, दलितको दलित खोजे जस्तो सुकुम्बासीको शब्द बोल्नको लागि सुकुम्बासी नै भयो भने सही डिसिजन गर्न सक्छ। त्यहाँको समस्या के हो, स्थानान्तरण हो कि होइन कि बाढीको कटान हो कि, अनि बल्ल उसले सही आवाज बोल्न सक्छ। मलाई लाग्छ बालेन्द्र शाहजी उहाँ सुकुम्बासी हुनुहुन्न, त्यो भएर उहाँले त्यो के समस्या भन्ने बुझ्न सक्नु भएन। उहाँले काठमाडौँको जस्तै सोच्नु भयो होला, त्यो उहाँको व्यक्तिगत कुरा हो, म त्यता पनि जान चाहिनँ। तर सुकुम्बासीले आफ्नो हक र अधिकार आफूले प्रयोग गरेको जमिनको पूर्जा खोजेको हो र यो लडाइँ त्यसैको लागि हो। अनि अर्को कुरो म भन्न चाहन्छु, अघि कुरो उठाउनुभयो, अहिले नयाँ पार्टीहरू आउनु भएको छ, गाली गर्नुहुन्छ, हर्कजीले गाली गर्नुभएको छ, जनताले नबुझ्दासम्म स्ट्याटस हानिराख्छु, सानो माइक भएन भने ठुलो माइक ल्याएर फेरि सुनाउँछु भने जस्तो हो। यो पटक हरेक सुकुम्बासीले भोट हाल्नको लागि सुकुम्बासी उम्मेदवार छ, उहाँ जितेर गएपछि भैँमा बसेर त्यो मुद्दा समाधान नहुँदासम्म हरेक दिन कुरो उठाउनुहुन्छ, हरेक दिन कुरो एक नम्बरमा यो कुरो उठाउनुहुन्छ, अन्य त उहाँले प्रस्तुत गरिसक्नुभयो। अनि अर्को कुरो, नयाँ राजनीतिक दलहरू जुन भन्नुभएको छ, सबैलाई सुकुम्बासीले उहाँले मनोनयन दर्ता गर्नुभन्दा अगाडि एउटा अनुरोध पत्र दिनुभएको थियो। त्यो अनुरोध पत्र मैले तपाईँहरूको मोबाइलमा पठाइदिन्छु। उहाँ श्रम संस्कृतिबाट होइन कि स्वतन्त्रबाट जुन आन्दोलन गर्नुभयो नि, सामुदायिक वनहरूमा तालाबन्दी भयो, सुकुम्बासीले पूर्जा पाउनुपर्छ भनेर, त्यतिखेर कुनै पनि राजनीतिक दलले 60 दिनसम्म तालाबन्दी हुँदाखेरि आएर समर्थन गर्नु भएन। एउटा दुःखको कुरा हो, खल्तीमा मात्र एजेन्डा बोकेर हिँडेर हुँदैन। त्यो आन्दोलन हुँदै गर्दा साथ दिन आउनुपर्छ हरेक राजनीतिक दलले। त्यसपछि हामीले हरेकलाई अनुरोध पत्र बुझायौँ। त्यो अनुरोध पत्रमा के लेखिएको थियो भने यसपटक सुकुम्बासीको प्रतिनिधित्व सुकुम्बासीले नै गर्नुपर्छ, संसदमा सुकुम्बासीले नै उठाउनुपर्छ। हामी सबै सुकुम्बासीले एउटा उम्मेदवार उठाउने निर्णय गऱ्यौँ, तपाईँहरूले आफ्नो उम्मेदवार नउठाइदिनुहोस् भनेर हामीले सबै पार्टीलाई अनुरोध पत्र बुझायौँ। श्रम सँस्कृति पार्टीलाई पनि बुझायौँ, काङ्ग्रेसलाई पनि बुझायौँ, एमालेलाई पनि बुझायौँ, माओवादीलाई पनि बुझायौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बुझायौँ। अब अहिले मैले कसैको व्यक्तिगततिर गइनँ, सुकुम्बासीको फाइल र सुकुम्बासीको अनुरोध पत्र त यो म उम्मेदवार हो लिन मिल्दैन भनेर पनि नलिनु भएको पार्टी पनि हुनुहुन्छ है। अब अहिले चुनावको बेला खल्तीमा चाहिँ तपाईँको म पूर्जा राख्छु र त्यो एजेन्डा ल्याउनु भनेको यो हुँदैन भनिसकेपछि हामी एकदम गम्भीर भयौँ। यो अनुरोध पत्र नलिएपछि सुकुम्बासी त हामी खेला रहेछ हेर्नुहोस्। अहिले सुनिन्छ सबैले पत्र बनायो होला सुकुम्बासीको एजेन्डा, तर सुकुम्बासीको लागि वास्तविक लड्ने भनेको सुकुम्बासीकै उम्मेदवार हो। यो पटक हरेक जनताले बुझ्न जरुरी छ र सुकुम्बासीका उम्मेदवार भीमचन्द्र गुरुङजीलाई माटो चुनाव चिन्ह भोट हाल्नु जरुरी छ। ल केही छ भने सोध्नु होला, मैले छोटो भने। र अर्को चिन्ह कसरी लिनुभयो भन्नु होला। यो चिन्ह लिएको कसरी हो त भन्दा श्रम सँस्कृति पार्टीको उत्तम बकवालजीले, उहाँ यहीँ हुनुहुन्छ, उहाँले टिकट ल्याउने आफ्नो टिकट पनि म यो पटक सुकुम्बासीलाई समर्थन गर्छु भनेर उहाँतिर क्यामेरा एकचोटि देखाइदिनु होला। उहाँले चाहिँ उहाँ यस्तो गरिदिनुहोस्, उहाँले आफ्नो टिकट छोडेर म सुकुम्बासीलाई साथ दिन्छु भनेर जसरी अध्यक्षको क्लियर स्पष्ट धारणा देखियो, उहाँले त्यो देखाएर भीमचन्द्र गुरुङजीलाई श्रम संस्कृतिबाट उठाइएको हो। यो कुरा एकदम बुझ्न जरुरी छ र हरेक ठाउँमा पुर्याइदिनु होला भन्दै म मेरो छोटो भनाइ राख्छु। हस्त, धन्यवाद।
नमस्कार, र म नवलपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष रूपमा उम्मेदवार हुँदै गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने सुकुम्बासीको प्रतिनिधित्व गर्दै, गरिब दुखी जनताको प्रतिनिधित्व गर्दै माटो चुनाव चिन्ह लिएर नवलपुर क्षेत्र नम्बर 1 मा म उठेको छु। र मेरो एजेन्डाहरू धेरै छैन, मैले गर्नुपर्ने सक्ने गर्ने कामहरू मैले गर्न सक्छु जस्तो मैले फिल भएको कुराहरूलाई मात्रै मैले यहाँ प्रस्तुत गर्नु चाहन्छु। किनभने म हिजोको दिनदेखि अहिलेसम्म आउँदै गर्दा र समय र परिस्थितिको बावजुद कुन मोडमा म यहाँ आइपुगिरहेको छु भन्ने कुराहरू कतिपय सोसियल मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अवगत भएकै कुरा हो। र मेरो एजेन्डा तिनवटा चारवटा एजेन्डाहरू छन् र तिन चारवटा एजेन्डाहरू म पढेर सुनाउँछु र त्यसको व्याख्यात्मक तरिकाले यहाँ पनि म प्रस्तुत गर्न चाहन्छु। र म नवलपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुँदै गर्दा मेरो प्रमुख एजेन्डाहरू यस प्रकार छ। सुकुम्बासी समस्या समाधान नहुँदासम्म जितेर गएपछि विभिन्न किसिमका सुकुम्बासी परिवारहरूले लाल पूर्जा प्राप्त नहुँदासम्म संसद भवनको कुर्सीमा होइन भुइँमा बस्नेछु, मेरो पहिलो एजेन्डा। र दोस्रो एजेन्डा हो हामी नेपाली किसानी हौँ र कृषिमा आत्मनिर्भर हुन जरुरी छ र त्यसको आत्मनिर्भरको लागि म जसरी भए नि यसलाई अगाडि बढाउने छु र गर्नेछु। र तेस्रो छ मेरो नवलपुर जिल्लाको गैँडाकोट, देवचुली नगरपालिका होइन काउसती नगरपालिका लगायत मेरो क्षेत्रमा लगभग 2000 भन्दा बढी अटो चालक र उद्योग कल कारखानामा काम गर्ने 15,000 भन्दा बढी मजदुरहरूको पक्षमा उभिनेछु। किन भन्दाखेरि अब मैले तिनवटा एजेन्डाहरू सुनाउँदै गर्दा त्यो एजेन्डाको बारेमा म प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। र सुकुम्बासीको समस्या समाधान गर्नको लागि मैले धेरै समयदेखि यसलाई अगाडि बढाइरहेको छु। किन भन्दाखेरि सुकुम्बासीको पीडा, गरिब दुखी जनताको पीडा, मजदुरको पीडा कुनै पनि हुकुमबासीले अथवा एउटा धनी व्यक्तिले उठाउन नसकिने रहेछ भन्ने हिसाबले गर्दा मैले सुकुम्बासी बस्तीबाटै, सुकुम्बासी क्षेत्रबाटै, सुकुम्बासीको छोराले नै आज यो समस्या समाधान गर्न, लाल पूर्जा हक अधिकारको लागि प्राप्त गर्न मैले उम्मेदवार दिएको छु। र अरू कुरा म के भन्न चाहन्छु भने म एउटा जनजातिको छोरा हुँ, म गुरुङको छोरा हुँ, एउटा तामाङको छोरा हो या मगरको छोरा हो, एउटा जनजातिको रूपमा म प्रस्तुत भएको पनि छु। किन भन्दाखेरि सुकुम्बासी भन्ने ट्याग यस्तो खालको किसिमको हुँदो रहेछ, जुन सुकुम्बासी भनेर हामी हिँड्दै गर्छौँ नि, त्यो सुकुम्बासीको ट्यागले पनि हामीलाई कता कता एकदम सानो बनाएको जस्तो मलाई फिल भयो। र मैले सामाजिक राजनीतिक क्षेत्रमा काम गरेर हिँड्दै गर्दा र सुकुम्बासीलाई कसरी हक अधिकार दिलाउन सकिन्छ भनेर हरेक कुरामा अग्रसर हुँदै गर्दा मैले विभिन्न आन्दोलनमा पनि भाग लिने मौका पाएँ। त्यो विभिन्न आन्दोलनको रूपमा भाग लिँदै गर्दा सम्पूर्ण राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य राजनीतिक दलहरूले हाम्रो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा हाम्रो हक अधिकारको लागि उहाँहरूले आवाज उठाउनु आउनु भएन, साथ दिन आउनु भएन। त्यसैले गर्दा म समय र परिस्थितिको भुमरीमा म भड्किँदै जाँदा, लडाइँको लागि अगाडि बढ्दै गर्दा, समय र परिस्थितिले गर्दा राष्ट्रवादी एउटा धरानको मेयर भएर देशको लागि केही गर्छु भन्ने व्यक्तित्व हर्क साम्पाङसँग म जोडिन पुगेँ केही समय अगाडि, केही महिना अगाडि। र उहाँलाई मैले भनेको थिएँ, नवलपुर क्षेत्रमा 40,000 सुकुम्बासीको प्रतिनिधित्व गर्दै तपाईँलाई भेट्न आएको छु। भोलि नवलपुर जिल्लामा मैले कुनै आमसभा र सुकुम्बासीहरू गरिब दुखीको आवाज उठाउँदै गर्दा तपाईँ यो नवलपुर क्षेत्रमा आउने हो कि होइन? उहाँले प्रतिबद्धता मलाई जनाउनु छ, म आउनेछु। त्यस कारणले गर्दा यो फागुन 21 गते हुन गएको निर्वाचनमा एउटा सुकुम्बासीको प्रतिनिधित्व गर्दै, एउटा मजदुरको प्रतिनिधित्व गर्दै, एउटा श्रमको प्रतिनिधित्व गर्दै, एउटा गरिबको प्रतिनिधित्व गर्दै, एउटा बेसहारा अन्यायमा परेको वर्गको प्रतिनिधित्व गर्दै मेरो उम्मेदवार हो नवलपुर क्षेत्र 1 मा। त्यस कारणले गर्दा हामीले गर्नुपर्ने समस्याहरू समाधान त धेरै छ, समस्याहरू धेरै छ, त्यो समस्या समाधान गर्नलाई धेरै समय पनि लाग्नेछ। तर मैले अहिले तिनवटा फोकस गरेर यो एजेन्डाहरू मैले प्रस्तुत गरिरहेको छु। श्रम के हो, त्यो श्रमको मूल्य मैले बुझेको छु। म विदेशमा बसेर श्रम गरेर दिनको 12 घन्टा 16 घन्टा देशमा श्रम गरेर विदेशमा श्रम गरेर आएको मान्छे हो। मलेसिया बसेँ 6-7 वर्ष, साउदी कतारमा बसेँ 8-10 वर्ष। मैले त्यहाँ गएर श्रम के हो, नेपालीले पसिनाको त्यो महत्त्व के हो भन्ने कुरो मैले बुझेको छु कि। त्यस कारणले गर्दा ती पीडाहरू सम्झिँदै गर्दा, त्यो सुकुम्बासीहरूको पीडा सम्झिँदै गर्दा, नेपालको देशभरि बसेको गरिब दुखी र परिवारको सम्झिँदै गर्दा, बिहान बेलुकाको उहाँहरूले छाक टार्न नसकेको अवस्थाहरू सोसियल मिडिया मार्फत मैले देख्दै गर्दा मेरो आँखा आँसुले रुजेको हुन्छ। राति सुत्दै गर्दा पनि मेरो आँसुले मेरो सिरानी भिजेको हुन्छ, किनकि मैले चाहेर मात्र नहुने रहेछ। आज त्यही बुलन्दको आवाजले गर्दा, यो समय र परिस्थितिले गर्दा मलाई यो ठाउँमा उभ्याएको छु। मेरो हैसियत त छैन, चुनावमा लड्न सक्ने हैसियत मेरोमा छैन, मेरोमा खुबीमा पनि छैन। र उम्मेदवार दर्तै गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू सामु मैले भन्नै पर्छ, जनसामान्यको अगाडि मैले मेरो कथा भन्नै पर्छ, मेरो व्यथा भन्नै पर्छ, उहाँहरूसँग मैले सेयर गर्नै पर्छ। एउटा उम्मेदवार दर्ता गर्दै जाँदै गर्दा पनि मसँग पैसा थिएन। पत्रकार मित्रहरू, मैले तपाईँहरू अगाडि मैले आफ्नो व्यथा पोख्नै पर्छ। यो मेरो वास्तविकता हो, यो मेरो यथार्थ हो। जहाँ कि मैले उम्मेदवार दर्ता गर्नलाई मैले सोधेँ साथीहरूबाट 10,000 लाग्छ अरे नि उम्मेदवार दर्ता गर्नलाई त, त्यो 10,000 त मेरो लागि त 10 लाख सरा जस्तो थियो। त्यस कारणले गर्दा मेरो बुढीलाई, मेरो छोराछोरीलाई मैले सोधेँ, ए बुढी, यो त आज त उम्मेदवार दर्ता गर्ने दिन हो, मसँग पैसा छैन, यो दुई चारवटा चार पाँचवटा कुखुराहरू बेचेर उम्मेदवार दर्ता गर्नु पर्यो भनेर मेरो बुढीले जुन तरिकाले मलाई कुखुरा बेचेर 4-5 हजार रुपियाँ साथीहरू सँगैसँग गरेर मलाई जम्मा गरिदिनु भयो। र उम्मेदवार गर्दा मलाई माग नपुगेको पैसा हाम्रा दाईहरू कृष्ण सर हुनुहुन्छ, नानु सर हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले मलाई साथ गर्नुभयो। त्यस कारणले गर्दा गर्दा यो आँसु मैले कहाँ गएर पोख्ने होला, यो आँसु र व्यथा कथाहरू कहाँ गएर पोख्ने होला भन्दै गर्दा आज मलाई मेरो हक अधिकारको लागि म जस्तै मेरो टोलमा बसेका पीडितहरूको आवाज उठाउँदै गर्दा कता कता मेरो काँधमाथि ठुलो अभिभार आइपरेको जस्तो मलाई लागिरहेको छ। ठिक छ, म नियत मेरो सफा छ, मेरो गन्तव्य सही छ जस्तो मलाई आजभोलि लाग्छ। आज यो समयको भुमरीमा म कहाँबाट कहाँ पुगेँ म आफूलाई थाहा छैन। यसको प्रश्न आफैभित्र खोज्ने कोसिस गर्छु म, तर यसको उत्तर भेटाउँदिनँ। तर पनि म मनमा नै भन्ने गर्छु कि मेरो सही सत्य बाटो सही सत्य जस्तो लाग्छ भने अवश्य पनि भगवान्ले कोही त्यसको कोही छैन भने भगवान् छ भन्ने मलाई आत्मविश्वास लाग्छ। त्यस कारणले गर्दा म जुन तरिकाले जुन परिवेशमा हिँडेर यो ठाउँमा सङ्घर्ष गरेर आउँदाखेरि मलाई सायद भगवान्ले साथ दिएको जस्तो लाग्छ। सम्पूर्ण साथीहरू जस्तै पत्रकार साथीहरू आज मैले तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ, अग्रज व्यक्तित्वहरूसँग मौका पाएँ, यहाँ म्याडमहरूसँग भेट्न मौका पाएँ, यहाँ भाइहरूसँग भेट्न मौका पाएँ, सबैसँग मलाई जहाँसम्म लाग्छ मलाई तपाईँहरूलाई भेट्न जुराएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा म धेरै नबोलिकन यो मजदुर श्रम गर्नै पर्छ, किसानले श्रम गर्नै पर्छ, चाहे देशमा जाने देशमा बस्ने नेपालीहरू चाहे विदेशमा जाने नेपाली दाजुभाइहरूले श्रम गरेकै छ। त्यो श्रम गर्दै गर्दा यो श्रमको पसिना आफ्नै देशमा आफ्नै मातृभूमिमा बगाएर यो देशलाई बनाउने तर्फमा लाग्यौँ भने ढिलो चाँडो हामीले यो देशलाई अगाडि बढाउन सकिन्छ, आफ्नो समस्या समाधान अगाडि बढाउन सकिन्छ, होइन, आफ्नो व्यथाहरूलाई अगाडि समस्या समाधान गर्न सकिन्छ। त्यस कारणले गर्दा आज म बाध्यता भएर यहाँ म एउटा प्रेस मिट मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जसले न्याय पाउनुभएको छैन, जो बेसहारा हुनुपर्छ, जो गरिब दुखी हुनुहुन्छ, जसले बिहान बेलुका आफ्नो छाक टाढालाई मुस्किल बनाउनु भएको छ, उहाँहरूको प्रतिनिधित्व गर्दै यो ठाउँमा म उभिन बाध्य भएको छु। त्यस कारणले गर्दा सम्पूर्ण नवलपुर जिल्लाभरिको हामी 1 र 2 को 2 नम्बर क्षेत्रबाट हाम्रो कमल चापागाईँ भाइ हुनुहुन्छ भने 1 नम्बर क्षेत्रबाट म आफै स्वयं छु र नवलपुर जिल्लाभरिका सम्पूर्ण लगभग 40,000 सुकुम्बासीले जबसम्म लाल पूर्जा प्राप्त गर्दैन तबसम्म सांसद भवनको भुइँमा बसेर म आवाज उठाउनेछु, गर्नेछु र त्यसको लागि मैले श्रम गर्ने नेपाली र मजदुर गर्ने नेपाली गरिब दुखी सबैले साथ सहयोग दिनुहुनेछ भन्ने मैले आशा गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। बाँकी केही पत्रकार साथीहरूले पछि मेरो टुङ्ग्याएर यो भनेपछि उहाँहरूले क्वेसन प्रश्न गर्न सक्नुहुन्छ र एउटा प्रतिबद्धता म यही मार्फत गर्न चाहन्छु। सम्पूर्ण साथीहरू पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो मेरो प्रतिबद्धता, यो जिन्दगी नेपालको पहिलो इतिहासमा यो प्रतिबद्धता म गर्दैछु। मेरो साइन सहित म पढेर सुनाउन चाहन्छु तपाईँलाई। नवलपुर क्षेत्र नम्बर 1 प्रत्यक्ष उम्मेद्वार म भिमचन्द्र गुरुङ यस नवलपुर क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फको उम्मेद्वारको रूपमा सुकुम्बासी तथा गरिब दुखी पीडित मजदुरहरूको प्रतिनिधित्व गर्दै आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा उठेको छु र म मेरो एजेन्डा प्रस्तुत गर्दै सुकुम्बासी पीडितहरूको समस्या जस्तै मध्यवर्ती क्षेत्रमा रहेको वन क्षेत्रमा रहेको सामुदायिक वन बस्तीमा रहेको अव्यवस्थित लगाई सम्पूर्ण सुकुम्बासीहरूले लाल पूर्जा प्राप्त नगरेसम्म सांसद भवनको कुर्सीमा होइन भुइँमा बसेर म मेरो आवाज उठाउने छु र कुर्सीमा बस्ने छैन। यो तपाईँहरू पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु, म सुकुम्बासी उम्मेद्वार हुँ र मेरोमा केही आर्थिक अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यो मेरो अनुरोध, यो प्रतिबद्ध पत्रहरूलाई हजुरहरूको मिडिया मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। सपोज मलाई राष्ट्रिय स्वतन्त्र पार्टी जो प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सार्नुभएको छ बालेन शाहले, त्यो उहाँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्छ र उहाँले आफ्नो मेयर हुँदै गर्दाखेरि आफ्नो सुकुम्बासी बस्तीहरूलाई कतिको न्याय दिएको छ भन्ने कुरो त सर्वविदित मिडियामा आइरहेको कुरा पनि हो। र उहाँले चुनाव प्रचार प्रसारको गर्ने क्रममा वन जङ्गल छेउमा रहनुभएका सम्पूर्ण सुकुम्बासी बस्तीहरूलाई जस्तै मध्यवर्ती क्षेत्र हुन्छ, सामुदायिक वन बस्ती क्षेत्र होला होइन, त्यो भित्रमा मान्छेलाई को सुरक्षित भन्दा पनि वन जङ्गललाई बढी के अरे वन जङ्गलमा रहेका जनावरहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने आश्रय मैले बुझेको छु। हुन त उहाँको आश्रय आफ्नो ठाउँमा होला, उहाँले आफ्नो किसिमले दिएको होला। तपाईँले भन्नुभएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको नेतृत्वको बिचमा म उहाँलाई तुलनात्मक रूपमा यहाँलाई प्रश्न गर्ने कोसिस गर्न चाहन्छु। र हर्क साम्पाङ श्रम सँस्कृति पार्टी र बालेन्द्र शाह रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा आकाश पातालको धरती आकाशको फरक छ। यहाँलाई फरकको रूपमा केही बुँदाहरू मैले भन्न चाहेँ। र श्रम सँस्कृति पार्टी भनेको श्रम गर्ने पार्टी हो र प्रकृति, संस्कृति र प्रविधिलाई अप्नाएर अगाडि जानुपर्छ भन्ने कुरा हो। र रास्वपा जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेज्यू र बालेन्द्र शाहले एउटा के छ भने जुन जनमासको भुइँ मान्छेको अधिकारलाई भन्दा पनि उहाँहरू कसरी शासन गरेर सम्बन्धित ठाउँमा कसरी हुकुमत गर्न सकिन्छ भन्ने बढी प्राथमिकता दिएको जस्तो मलाई महसुस भएको छ। त्यस कारणले गर्दा देश श्रम नगरिकन अगाडि बढिँदैन, श्रम नगरिकन जनताको छाक टारिँदैन, श्रम नगरिकन जीविका उपार्जन गर्न सकिँदैन, श्रम नगरिकन हामीले केहीमा विकासको पाइला अगाडि सर्न सकिँदैन। त्यस कारणले गर्दा जति पनि वन क्षेत्रमा रहनुभएका सुकुम्बासी बस्ती क्षेत्र अथवा हुकुमबासी बस्ती पनि छ वन क्षेत्रमा, काठमाडौँमा भन्ने हो भने रानीवन छ तेरतिर भन्ने नै भने त्यहाँको हुकुमबासी बस्ती के अरे बस्ती नै छ, सहर बसेको बस्ती छ। बालेन शाहको कुरा गर्ने नै हो भने त त्यहाँको राष्ट्रिय रानीवनको राष्ट्रिय निकुञ्जको जनावरलाई चाहिँ संरक्षण गर्ने भने त त्यहाँको चाहिँ 2-4 तला भवनहरूलाई हटाउनु पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा समयअनुसार, सापेक्ष अनुसार, परिस्थिति अनुसार बोल्नु सक्नुपर्छ। उहाँहरूले मानवलाई सर्वप्रथम हामीले मानव जोगाउनुपर्छ, त्यसपछि जनावर पनि जोगाउनुपर्छ, दुईटैलाई जोगाएर अगाडि लैजानुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हर्क साम्पाङले गरिब दुखीलाई जहाँ छ त्यहीँ अधिकार उहाँले दिनुहुन्छ, त्यहीँ वासस्थान दिनुहुन्छ, त्यहीँ घर छाइदिनुहुन्छ हर्क साम्पाङले। तर बालेन शाहले के गर्नु भइरहेको छ भने गरिब दुखी र सुकुम्बासीको पीडा उहाँले देख्नु सक्नु भएन। उहाँले उठाउनु मात्रै खोज्नुभयो, व्यवस्थापन गर्ने कुराहरू उहाँले पहिल्याउनु भएन। त्यस कारणले गर्दा म बालेन शाहको प्रतिको जुन जङ्गल छेउको कुराहरू लिएर जुन हर्क साम्पाङको जुन सुकुम्बासीको हेर्ने दृष्टिकोण छ त्यसमा आकाश पाताल फरक छ। त्यस कारणले गर्दा सम्पूर्ण सुकुम्बासी गरिब पीडित जो जङ्गलको छेउमा हुनु भएको छ त्यसले चाहिँ सोचेर 10 चोटि सोच्नु भयो र 10 चोटि छातीमा हात राखेर एक मुठी माटो छातीमा राखेर सोच्नु होला कि हर्क साम्पाङलाई जोत्ने हो कि बालेन शाहलाई छोड्ने हो। त्यसैले यति कुराहरू भन्दै गर्दा पनि उहाँहरूलाई पनि प्रश्न हुनसक्छ र बालेन र हर्क साम्पाङप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम सँस्कृति पार्टीको भिन्नता यही नै भन्न चाहन्छु।
यो विषयमा मैले थोरै जोड्न चाहेँ। मैले पनि जस्तो सरले भन्नुभयो कि नयाँप्रति चाहिँ हर्क साम्पाङको अलिकति ट्याकल जस्तो या प्रतिस्पर्धा आलोचना गर्दा पनि नयाँहरूलाई बढी गरेको जस्तो भन्ने तपाईँले इङ्गित गर्न खोज्नुभयो। रास्वपा आफैमा नयाँ होइन, किनकि नयाँ भनेको त तपाईँले अहिले बजारमा गएर केही जुत्ता किनेर ल्याउनु भयो भने युजै नगरेकोलाई नयाँ भनिन्छ। त्यो राम्रो हुन सक्यो यो हिसाबले केही जनताहरूले बुझ्नु भएको छ भने, बुझ्नु भएको छैन, उहाँहरूले त्यसलाई राम्रो रूपमा लिन सक्नुभयो, नेतृत्व गर्न सक्छ भन्ने रूपमा बुझ्न चाहिँ पाउनुभयो, नयाँ भनेर बुझ्न चाहिँ पाउनुहुन्न। किनकि नयाँ भनेको त श्रम सँस्कृति पार्टी माटो चुनाव चिन्ह मात्रै हो। योभन्दा अगाडि चुनावमा यो चुनाव चिन्ह छैन। योभन्दा अगाडि चुनाव चिन्हमा चुनाव भइसकेको, परीक्षण भइसकेको दललाई नयाँ भन्न मिल्दैन। भलै अरू इतिहास बोकेका दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्दा पछि खोलेको दल चाहिँ भन्न सकियो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पुरानो दलप्रतिको धारणा के हो भन्दै गर्दा जेनजी आन्दोलन भयो, त्यो उहाँहरूकै असफलताका कारणले, शासन सत्ता चलाउन नसकेका कारणले नै जेनजी आन्दोलन भएको। उहाँहरूले विगतमा राणासँग लड्नुभयो, पञ्चायतसँग लड्नुभयो, राज संस्थासँग पनि लड्नुभयो। त्यसकै कारणले आज एउटा सामान्य मान्छे पनि म उम्मेदवार बन्छु भनेर जुन आउन पाइरहेको छु, त्यसको लागि उहाँहरूलाई सम्मान छ, त्यसको म पनि सम्मान गर्छु। उहाँहरूको त्यो योगदान त्यागप्रति मलाई पनि गर्व लाग्छ। तर उहाँहरूको अब देश चलाउनु चाहिँ लगभग लगभग असक्षम जस्तो त्यो जेनजी आन्दोलनपछि त्यो परिस्थिति सिर्जना बन्यो। त्यही भएर एकचोटि चाहिँ पुराना दलले पनि नयाँ भनिएका, तपाईँहरूले भनेको नयाँ भनिएका दलहरू अहिले जुन मार्का दिन खोजिरहेछ, उहाँहरू सबैले श्रम सँस्कृति पार्टीमा माटो चुनाव चिन्हमा मत हाल्नको लागि म आग्रह गर्छु। र जुन हिसाबले पुराना दलका नेता कार्यकर्ताहरूले भनेको सुन्न पनि पाइन्छ कि अब देश चाहिँ विदेशीको हातमा जान्छ कि युक्रेन बन्छ कि, त्यो चिन्ता त्यति धेरै पुराना दलहरूलाई हो, राजनीति गर्न खोज्नु भएको होइन भने एकचोटि माटो चुनाव चिन्हलाई हाल्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादीले पनि एकचोटि नयाँ पार्टीलाई देश चलाउने जिम्मा दिनुहोस्, तपाईँ अभिभावकको रूपमा बस्नुहोस्, पार्टी नछोड्नुहोस्, मत परिवर्तन गर्नुहोस्। र तपाईँले जुन जङ्गल छेउको बस्तीको विषय पनि उठाउनुभयो, बालेन शाहले त्यो जङ्गल छेउमा चाहिँ बस्ती राख्न हुन्न भन्नुभयो, उहाँले के बुझेर भन्नुभयो? सम्भवतः मानव सुरक्षाको विषय पनि केही ध्यान आकर्षण उहाँको भयो होला। तर जङ्गलमा बस्ती किन बसिरहेछ? दुई चारवटा गाई भैँसी पालेर बसिरहेछ, त्यो जङ्गलसँग घाँस जोडिएको छ, जीविकोपार्जन जोडिएको छ, त्यही जङ्गलको घाँस काटेर बाख्रा पालेर जीविकोपार्जन चलाउने नेपाली जनता हुनुहुन्छ। जस्तो हामीले धेरै पर पनि जानु पर्दैन, 72-73 सालमा जुन 72मा भूकम्प गयो, त्यसपछि जुन हिसाबले एकीकृत बस्तीका नाममा जुन बस्ती बसालियो, त्यो तपाईँहरू पत्रकार साथीहरू पनि अहिले पनि जान सक्नुहुन्छ कि त्यहाँ अहिले बस्ती बस्दैन, किनकि त्यहाँ बस्दै गर्दा बाख्रा पाल्न पाएनन् त्यहाँको जनताले, कुखुरा पाल्न पाएनन्, हाँस पाल्न पाएनन्, जीविकोपार्जनै गर्न पाएनन्। त्यसपछि जुन थाकथलो हो त्यही थाकथलोमा फर्केको परिस्थिति छ। त्यही भएर जङ्गल छेउमा बस्ने भन्ने कुरा त्यो उहाँहरूको रहर भन्दा पनि जीविकोपार्जनको कुरा हो, बाध्यता जस्तो पनि हो। बरु त्यो जङ्गल छेउमा बस्दै गर्दा जङ्गल जनावरहरूबाट हुने आक्रमणलाई कसरी रोकथाम गर्न सकिन्छ त, त्यसको लागि के हो त उपाय, त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
श्रम सँस्कृति पार्टीको जिल्ला अध्यक्षको हैसियतले म सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ अधिराज्यभर बसेका नेपालीहरू अनि देश विदेशमा रहनुहुने नेपालीहरूले आज यो समाचार उहाँहरूले सुन्नुभएको छ, प्रत्यक्ष रूपमा छ, लाइभ समाचार सुन्नुभएको छ। म उहाँहरूलाई चाहिँ विनम्र निवेदन म के गर्न चाहन्छु भने अहिले हाम्रो निष्ठावान आज नवलपुर क्षेत्र नम्बर 1 र 2 बाट चाहिँ एकबाट भिमचन्द्र गुरुङ, दुईबाट हाम्रो कमल चापागाईजीले चाहिँ यहाँ हाम्रो उम्मेदवारको रूपमा चाहिँ यो फागुन 21 गतेको निर्वाचनमा होमिँदै हुनुहुन्छ र हाम्रो नवलपुर क्षेत्र नम्बर 1 र 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक बहुमतले मत हालेर उहाँलाई विजय गराउनुहुन्छ भन्ने मैले एउटा आशा लिएको छु। र उहाँहरूको उम्मेदवार के को लागि भन्ने कुरो चाहिँ उहाँले प्रष्ट पारिसक्नु भएको छ। इमान्दार र निष्ठावान आज यो देशको लागि चाहिँ एउटा देशको भविष्यको लागि चाहिँ एउटा जुन उम्मेदवार दिनुहुन्छ, म उहाँहरूलाई चाहिँ म अध्यक्षको हैसियतले नै उहाँहरूलाई चाहिँ एउटा निवेदन गरेर श्रम सांस्कृतिक पार्टीबाट चाहिँ उहाँलाई उम्मेदवार उठाएँ। र यही अलावा मलाई यो नवलपुर 1 र 2 क्षेत्रका आमा बुवा दाजुभाइहरूले अत्याधिक बहुमतले जिताइदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो आजको पत्रकार सम्मेलन आज यही समाप्त गरेको घोषणा।